ब्रदरहरूले चाहिँ अब सेल्फी अब भिडियो सिडियो के के बनाउनु नि यता चालु भइरहेको छ है।
बाल हा यस्तो बाटो हुन्थ्यो भने त हामी त 4 घन्टा पहिले पुग्थ्यौँ होला।
Guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म एकदम सन्चै आराम छ। हाम्रो माधव सरले चाहिँ यता झोला बाँध्दै हुनुहुन्छ। अब हामी चाहिँ निक्ल्यो, कहाँनिर निक्लिँदैछौँ रे भन्दै त?
हामी चाहिँ निक्ल्यौँ, अब यहाँलाई प्युठान लागिन्छ होइन।
प्युठान हो। प्युठानबाट हामी यही कुरो बुझ्नु होला कि गाइस होइन, हामी एक हप्ताको चाहिँ टुरमा निक्ल्यौँ होइन। के कस्तो हुनेछ सबै हामी जानकारी गरेको छौँ। कहाँदेखि हेर्दै हुन्छ तपाईँ कमेन्टमा बताउनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नि नभुल्नु होला। अनि हाम्रो यता पिपलेटा भनेपछि त असाध्यै राम्रो ब्युटिफुल होइन प्यालेस भनेको तपाईँलाई थाहै नै छ। अनि राम्रो राम्रो हाम्रो दिदीबहिनीहरू अब बसमा चट्ट चढ्दै हुनुहुन्छ। हाम्रो जीवितको हाँसो 7 करोडको ल यहाँबाट पनि लाग्छ भाइ गाइस। ल
बिहानको 8 बजिसक्यो। हामी चाहिँ पिपलेटा भन्ने ठाउँबाट, ढाकाबाङ पिपलेटाबाट यात्री हामी निक्ल्यौँ है गाइस। अब हाम्रो यात्री चाहिँ हुनेछ रोल्पा रुकुम कता कता हुनेछ होइन। 2-3 दिनमा अब फर्किन्छौँ होला। अब मिठो राइड गर्नुपर्नेछ, नआत्तिकन। बाटो पनि अब चिप्लो चिप्लो छ, पानी परेको छ है। अब 3 जनाको अब हाम्रो ग्रुप चाहिँ निक्ल्यो गाइस होइन। त्यही नै हो, भिडियो कस्तो लाग्छ होइन टक्क कमेन्ट पनि बताउनु होला। हामीले लास्टसम्म हेरेर साथ दिनु होला। अरूभन्दा धेरै त त्यही नै भन्छु है, तपाईँहरूको धेरै खाँचो छ। हामी चाहिँ अब निक्ल्यौँ गाइस। ल बाटोमा त्यति धेरै गर्ने छैनौँ किनकि लामो भिडियो हुने नि त, त्यही भएर छोटो छोटो क्लिपहरू देखाउनेछौँ है। चुगाछाटीको टक्क पुलमा आइयो गाइस होइन। अब चुगाछाटीलाई पनि हामी एक किसिममा बाई बाई गर्दै निक्ल्न पर्ने हुन्छ। चुगाछाटीको बजारमा हामी आइपुग्यौँ है। अब अलिकति माथि छ अब कच्ची बाटो, यहाँमा त उता पुरा कच्ची बाटोमा खतम रहेछ, पानी परेर लास्टै दिमाग खराब भयो है, भलले खोलेर चिप्लो। अब पर अनि पर गएपछि फेरि अब हामीलाई फेरि अब सजिलो छ बाटो, त्यही नै हो। हाम्रो शिशिरसँग पनि भेट भयो होइन, टक्क है। शिशिर भनेको त अब भिडियो हेरेछन् र चट्ट है, ह्यान्डसम जे होस् होइन। हाम्रो केटाहरू चाहिँ अब झोला बोकेर फिटफाट भन्दा घाँसको बारी अघि हामी जानुपर्ने हुन्छ। कुन ठाउँ रे शिशिर भाइ,
यो प्युठान कसरी हल्का यता
कसरी होइन? ल हामी प्युठानको अब ठाउँमा पुगिसकेको होइन। यो चाहिँ हाम्रो ब्रदरको घर है। शिशिर ब्रदरलाई भेट हुने भयो, टक्क आउनु होला गाइस, त्यही हो ल होइन भाइ। ल हामी लाग्छौँ है, जाउँ। यहाँबाट गाइस होइन कस्तो लागेको छ बजार हेर्नु है, भालुबाङको बजार है गाइसै पारेको है। अनि विद्यार्थीहरू पनि अब स्कुल जाँदै रहेछन् अहिले, टाइम पनि भयो नि त। ओहो मौसम पनि अब अलिकति फारे जस्तो छ, पानी पर्छ जस्तो थियो नि त। अहिले चाहिँ मौसमले पनि अलिक साथ दिन पर्यो। अब हिँड्ने पनि त्यो टन्नै हिँड्ने, अब 4-5 दिनमा कति दिन फर्किने पनि, त्यो भएर पनि अब मौसमले त साथ दिन पर्यो। बिहानखेर पानी पर्छ जस्तो थियो, अब घाम चाहिँ लाग्न पर्यो कि बाइकमा त त्यो गर्मी पनि हुन्न नि त। ल ओहो यहाँ त गाई पुरै पुरै खोक लाए जस्तो भएछ, पुरै पानी यताबाट खसेर होला है। ल हामी भालुबाङको अब पुलमा आइयो, अब पुलतिर बजार छ, त्यही नै हो गाइस होइन। भालुबाङ पनि अहिलेसम्म राम्रो। अब बागदुलाको बजारमा पनि अब मान्छेहरू भिडै छ है, अनि रमाइलो छ है, भिड पनि छ रमाइलो पनि छ। अनि यहाँनिर फेरि गाडीहरू यहाँ जता कति बेर त अर्घाखाँची बुटोल काठमाडौँतिर जाने बाटो होइन, सबै यतातिर मिल्छ नि त गाडीहरू, त्यो भएर पनि अब यस्तै छ, पानी पानी हिलो हिलो छ है।
जाने भनेको जाममा फसेर आज यहीँ दिन बित्ला जस्तो छ है।
तर रमाइलो छ, हल्का फुल्का त भइहाल्छ, त्यो बाटो त केही होइन, रमाइलो त रमाइलो छ। अब हामी बागदुलालाई पनि अब यो बजारलाई पनि बाई बाई गर्छौँ गाइस होइन, त्यही नै हो। अब त्यति रन्काएर लाने कुरो पनि त हुन्न नि त, अब लङको टुर हो है, सेफ भएर चलाउनु पर्ने हुन्छ। हाम्रा मामाहरू पनि यता हुनुहुने रहेछ, मामाहरूले हामीलाई रोक्नु कि रोक्नुहुन्न, हामी डराइन्न फेरि, जम्सित छ नि त। अनि त्यही नै हो गाइस। ल बागदुलालाई पनि हामीले बाई बाई गर्ने है, बागदुलालाई बाई बाई गरेर अहिले तर परतिर गएर दाइले फेरि बाटै हेर्नुहुन्न। त्यही नै अब विद्यार्थीहरू पनि टक्क स्कुलमा है जाँदै राख्नुपर्छ। अब यहाँ पेट्रोल सेट्रोल हाल्ने कुरा हुन्छ गाइस होइन, ठ्याक्क यहाँ फुल टङ्की गरेर गएपछि आनन्द हुन्छ। हाम्रो माधव सर पनि वेटिङमा हुनुहुन्छ टक्क। अनि चस्मा नलाइकन त भँदै भएन गाइसहरू है, लास्टै आँखा हानो कि।
आदेश के छ त हालखबर? हजुर।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And
ओहो गाइस हेर्नु त यहाँ भ्यू बवाल है। माथितिरको पहाड हेर्नु, माथि माथि यता बाटो माटा ठ्याक्क एउटा दुम्को पनि रहेछ है, पारी पुल भयो है। हामी त्यो बाटो जाँदैछौँ। माधव पारी पुगिसके, अब हामी वारी नै छौँ फेरि। आमामामा माटी पुलले लिएर चाहिँ हामी यतिखेर चाहिँ माडी पुलमा पुग्यो गाइस है। आहा बवाल रहेछ ठाउँ यता त यार। र माधव चाहिँ हाम्रो तुफानमा जानुभएको छ माधव अघि। अब हामीले भेट अलिकति भगाउन पर्ने हुन्छ, भेटाउन पर्छ। उहाँको रन्काइ चाहिँ धेरै छ पारितिर। ए सरी, लाकुरी भन्ने ठाउँमा आइपुगेका छौँ रोल्पाको गाइस हामी फाइनली है।
हाम्रो रोल्पाको लाकुरी भन्ज्याङ क्या गाइस,
तर लाकुरीको बोट भन्ने गाना त सुनेको थिएँ, तर यहाँ नाम रहेछ।
भन्ज्याङ
तर यतातिरको भ्यू चाहिँ बवाल रहेछ है, बवाल। बाटो पनि एकदम चिल रहेछ है। कच्ची बाटो कतै रहन्छ, अहिलेसम्म हाम्रो कच्ची बाटो भेटाएको छैनौँ। रोल्पा टेकेसी बाटो चाहिँ मोड र अफरोड अलि रहेछ। अनि तलतिर हामी उता लाकुरी होइन, लाकुरीभन्दा तल चाहिँ अलिकति बाइकहरूलाई पनि अक्सिजन पुग्दो रहेछ त्यहाँतिर चाहिँ। त्यही नै हो गाइस, बवाल।
सातो बाटो। ल ल गाइस, हामी चाहिँ एक सातो बाटो आइयो है।
यहाँ चाहिँ आर्मीले पुलिस चेक रहेछ यहाँतिर होइन। अब मामाले चाहिँ
अब सातो बाटोमा त जानु
चेकिङ गर्नु चाहिँ गर्नु न भन्ने गर्नु भएन है।
काठमाडौँको सातो बाटो है फेरि।
अब यहाँबाट हामी कता जाने हो? यही बाटो सिधै तल गएर होइन, यहाँ पर्खी एकैछिन रोक्ने भन्थ्यो त उसले।
यार यसले रोक्ने भन्थ्यो, चिया खाएर जाने भन्थ्यो गर बोलाले।
अब केटाहरूले अब के नास्ता सास्ता खाएर जाने भन्छन्। हामी यो 1 बजे ठ्याक्कै 1 बज्यो, यहाँ 1 बजे हामी आइपुग्यो। ल त्यही नै हो। यहाँनिर गाइस मेला रहेछ, यसो मेलामा नाचेको पनि हेऱ्यो, रमाइलो भयो। तर बाटो चाहिँ गाइस यता चाहिँ लास्ट खतम रहेछ है, बबाल खतरा।
बाटो त डेन्जर छ यार,
अनि
डबल राइडमा आउनु मलाई यो बाटोमा
धौ हुन्छ कि होइन।
यो।
यतिखेर गाइस हामी खमाङको बजारमा छौँ है। टक्क हामी घरबाट हिँडेको पनि कति टाइम भयो भन्दाखेरि 11 घन्टा समथिङ भयो है। टक्क पारीको बजार, आज यही बजारमा बस्ने कुरा हुन्छ है गाइसहरूलाई हेर्नु है। हामी यहाँ आज रात यहीँ बिताउने कुरा हुन्छ यहीँको बजारमा है। पारीतिरको भ्यूको त कुरै नगर्नु गाइस, पारीको भ्यू बबाल हेर्नु, आमामामा खतरा छ नि फेरि भ्यू। मौसम पनि पानी पर्छ कि जस्तो छ, जाडो हुनु रहेछ गाइस। यता आउँदैन ज्याकेट लगाएर आउनु होला, तर बबाल छ, जे होस् खतरा। ओहो
फाइनली गाइस हामी थबाङ भन्ने ठाउँमा पुगिसक्यौँ है। आज चाहिँ हामी यहीँ नै बस्छौँ होला, 7 बजिसक्यो नि त। ए थबाङको बजारमै बस्नुपर्ने जस्तो हुन्छ, रातिखेर राइड पनि गरिन्न, फेरि अलिकन बाटो पनि यता अलिकन अफरोड छ नि त, झ्याउ लाग्यो अनि यतै बस्ने कुरा हुन्छ। भोलि बिहान फेरि अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। ल थबाङको पुल चाहिँ बवाल गाइस हेर्नु पुल है, यो पुल पार गरेर हामी पारी जानुपर्ने हुन्छ। हाम्रो माधव पछि हुनुहुन्छ, यहाँ त बसी बसी त आज त हालतै खराब भयो गएको छैन न, बाइक खुइ कुदाउने पनि लागेको पिचमा है। यहाँ त डेन्जरस रहेछ, गोले ढुङ्गाहरू असाध्यै के,
अब
अनि जाडो पनि रहेछ यता है गाइस है। ल पुल पनि ल बब्बाल, हा यस्तो बाटो हुन्थ्यो भने त हामी त 4 घन्टा पहिले पुग्थ्यौँ होला यहाँ, तर के गर्ने गाइस है, तर थिएन बाटो, त्यो भएर नि हामी आरामले आउने कुरा भयो है।
हुनुपर्छ क्या बाटो।
हाम्रो माधव सर पछि हुन्छ, पुल पनि हामीले क्रस गरिसक्यौँ। अब यी ढुङ्गा त देख्न सक्नुहुन्छ गाइस, यस्तै ढुङ्गा हो है, जहाँ कतै यस्तै ढुङ्गा हो क्या, त्यतिर तनाव पारिदिने रहेछ ढुङ्गाले त।